अहिले पनि हामी यो बिजनेसलाई हेर्दाखेरि कसरी हेरौँ भने यो एकदम सुरुदेखि चाहिँ क्यापिटल इन्टेन्सिभ बिजनेस भएको कारणले गर्दा यसको जेस्टेसन पिरियड चाहिँ लामो लाग्यो नेपालमा। अब त्यो एउटा डिजिटलाइजेसनको चाहिँ जुन एउटा अवेरनेस नभएको कारणले गर्दाखेरि चाहिँ सर्टेन टाइम लाग्यो र तर हामी चाहिँ सुरुदेखि चाहिँ एकदम यसमा हामी लाग्छौँ र यसमा एउटा लगानीको हिसाबले हामीले चाहिँ प्रतिफल हेर्ने हिसाबमा त एउटा भयो, त्योभन्दा अझ बढी चाहिँ एउटा गाउँ गाउँमा कुना कुनामा गएर चाहिँ सबैको घर घरमा चाहिँ हामीले छाता राखेर त्यो एउटा संसारमा देख्ने चिज चाहिँ गाउँमा देख्न सकियो भने रियल सेन्समा बिजनेस त्यहाँबाट हुन्छ भन्ने हाम्रो चाहिँ उद्देश्यका साथ हामीले त्यसरी चाहिँ सुरु गरे वास्तवमा। र अघि हाम्रो सुदीपजीले भन्दै हुनुहुन्थ्यो, हामीले अहिले 10 वर्षसम्म भयो, अहिलेसम्म हामी डिभिडेन्ड लिन सकेका छैनौँ। त्यो डिभिडेन्डभन्दा पनि ठुलो कुरा चाहिँ मलाई के लाग्छ भने हामी आज करिब करिब हामीले 15 लाख चाहिँ बक्सहरू चाहिँ इम्पोर्ट गरेर ल्याइसकेका छौँ र हाम्रो गाउँ गाउँमा हेर्दाखेरि चाहिँ म गाउँको मान्छे भएको हिसाबले गाउँ गाउँमा गएर त्यो छाता देख्दा टिभी चाहिँ अन भएको देख्दाखेरि मलाई लाग्छ त्यो सबभन्दा ठुलो डिभिडेन्ड चाहिँ त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा मलाई चाहिँ एउटा लगानीकर्ताको हिसाबले व्यापार इटसेल्फमा सस्टेन हुनुपर्छ, व्यापार चाहिँ को धर्म हो त, तर त्योभन्दा ठुलो पनि आज हाम्रा चाहिँ ग्राहकहरूले जसरी चाहिँ गाउँमा बसेर जसरी चाहिँ एउटा संसारको कुराहरू चाहिँ सुन्न पाउनु भएको छ, देख्न पाउनु भएको छ, मलाई लाग्छ हाम्रो लागि चाहिँ सबभन्दा ठुलो चाहिँ डिभिडेन्ड भनेको त्यही हो जस्तो लाग्छ। र हामीले हिजोका दिनदेखि नै सुरुमा मैले अघि भनिहालेँ, सुरुका दिनमा जुन टेक्नोलोजीको हिसाबले नयाँ नयाँ टेक्नोलोजीमा हामीलाई चाहिँ एउटा फाउन्डेसन बनाउनलाई एउटा टाइम लाग्यो। सुरुको टाइममा हाम्रो कस्टमर सर्भिसलाई कसरी चाहिँ हामी एकदम राम्रो बनाएर लाने, कसरी चाहिँ उहाँहरूसँग एट्याच हुने भन्ने हिसाबमा हामी लर्निङ बाई डुइङ हुँदै हामी एउटा लेभलमा गयौँ। त्यसको लागि हामीले सिस्टम पनि डे वानदेखि चाहिँ हाम्रो एउटै मोटो के थियो भने हामी चाहिँ लङ टर्म र सस्टेनेबल बिजनेस गर्ने हिसाबले हामी इस्टाब्लिस हुँदैछौँ। त्यसको लागि चाहिँ हामी हरेक सिस्टम, हरेक टेक्नोलोजी चाहिँ हामीले एउटा भनौँ न एकदम कम्पिटेन्ट वर्ल्ड क्लास टेक्नोलोजीलाई हामीले चाहिँ लिएर जान सक्यौँ, जसको कारणले गर्दा आज डिसहोमको सर्भिस चाहिँ सबै ग्राहकहरूले चाहिँ मन पराउनु भएको छ, जसको कारणले गर्दा हाम्रो आज सर्भिस चाहिँ इन्टरप्सन चाहिँ नभइकन चाहिँ जान सकेको छ। अघि सुदीपजीले भन्दै हुनुहुन्थ्यो हाम्रो त्यो भूकम्पको बेलामा पनि मलाई लाग्छ हाम्रो चाहिँ खासै इन्टरप्सन चाहिँ भएन, त्यत्रो टाइममा त्यत्रो चाहिँ के अरे हाम्रो चाहिँ भागाभाग हुँदाखेरि पनि हाम्रो सर्भिस चाहिँ खासै इन्टरप्सन हुन दिएनौँ हामीले र त्यो सर्भिस चाहिँ कन्टिन्यू गर्न सक्यौँ। त्यो नै हाम्रो एउटा के अरे बिजनेसको मूल मन्त्र हो जस्तो लाग्छ मलाई चाहिँ। र च्यालेन्जको हिसाबले टेक्नोलोजी सँगसँगै चाहिँ एउटा भनौँ न गभर्मेन्टको रेगुलेसनको पनि च्यालेन्ज, किनभने गभर्मेन्ट आफैमा पनि नयाँ भएको कारणले गर्दाखेरि कसरी के अरे लेजिस्लेसन बनाउने, कसरी फेसिलिटेट गर्ने भन्ने हिसाबमा चाहिँ गभर्मेन्टको एउटा रह्यो। त्यस्तै गरेर अब यो के अरे पे टिभी इन्डस्ट्री चाहिँ एकदम फ्रेगमेन्टेड मार्केट भयो, जहाँ धेरै अब केबल अपरेटर साथीहरूले चाहिँ चलाइराख्नु भएको भयो। नयाँ टेक्नोलोजी आउँदाखेरि त्यो ट्रान्सफर्मेसन हुनको लागि चाहिँ समय लाग्यो, उहाँहरूलाई अवेरनेस गराउनको लागि समय लाग्यो। त्यसले गर्दाखेरि त्यो जेस्टेसन पिरियड चाहिँ लामो हुने एउटा चाहिँ च्यालेन्ज भयो। त्यसको लागि चाहिँ क्यापिटल चाहिँ राखिराख्नु पऱ्यो, त्यसको लागि चाहिँ एउटा भनौँ न प्यासन पनि सबभन्दा इम्पोर्टेन्ट जस्तो लाग्छ। हामी सुदीपजीमा हामी सुरुदेखि चाहिँ यो एउटा जुन प्यासन होइन, हामी यो गर्छौँ, गरेरै छाड्ने हो, यो बिजनेसलाई चाहिँ नेपालमा इस्टाब्लिस गर्ने हो भनेर चाहिँ एउटा डे वानदेखि जुन हामीले कमिटमेन्ट गरेर लाग्यौँ, त्यो एउटा चाहिँ आज सबै तपाईँहरूको सहयोग र हाम्रो सबै हाम्रा सहकर्मी साथीहरूको चाहिँ अथक मेहनतको प्रयासले गर्दाखेरि कम्पनीलाई यो लेभलमा ल्याउनलाई चाहिँ हामी सफल भएका छौँ। र यो टेक्नोलोजी बिजनेस चाहिँ कहिलेकाहीँ लाग्छ अब हामी पेटी भन्दा पनि मैले सरसर्ती के लाग्छ भने अघि तपाईँहरूले जुन हाम्रो के अरे टेक्निकल डिटेल यति हेर्नुभयो, यो त IT company हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई त। हामी IT company जस्तो लाग्छ। टेक्नोलोजी यति छिटो इभल्भ हुन्छ, यति छिटो चेन्ज हुन्छ, त्यो टेक्नोलोजीलाई हामीले चाहिँ एडप्ट गर्नु हाम्रो चाहिँ अर्को च्यालेन्ज हो। नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ दिनदिनै चाहिँ आइरहेको हुन्छ, दिनदिनै चाहिँ चेन्ज गर्नु पऱ्यो, त्यो अनुसार अपडेट हुनु पऱ्यो र हाम्रो के अरे रिसर्चहरू पनि त्यो अनुसार चाहिँ आउनु पऱ्यो। वर्ल्डमा चाहिँ संसारमा जहाँ जे जे चिजहरू भइरहेको छ त्यो चिजहरू हामीले आज नेपालमा चाहिँ ल्याउनलाई चाहिँ के अरे ट्राई गरिरहेको छौँ। र अब गोइङ फरवर्ड चाहिँ कम्पनीले कसरी चाहिँ नेपाली समाजमा यसले कसरी चाहिँ इम्प्याक्ट पार्ने भन्ने हिसाबमा चाहिँ बेसिकली हामीले दुई तिनवटा पार्टमा चाहिँ हेरेका छौँ। एउटा चाहिँ अहिले सरसर्ती हेर्नुभयो भने हामीले एजुकेसनमा पनि हामीले राम्रो हिसाबले चाहिँ गाउँ गाउँमा पेनिट्रेट गर्न सकेका छौँ। जस्तो एसएलसी दिने बेलामा चाहिँ हामीले यहाँबाट चाहिँ जुन यहाँको चाहिँ क्लास भनौँ न काठमाडौँको जुन स्कुलमा राम्रो मिडियम लेभलको, राम्रो इङ्ग्लिस मिडियम लेभलको स्कुलमा चाहिँ पढाएको चिज चाहिँ गाउँमा जुम्लाको ठाउँमा चाहिँ हामीले दिन सक्ने एउटा प्लेटफर्म छ। त्यसले गर्दा हामी एउटा यो एजुकेसनमा चाहिँ हामीले एउटा रेभोल्युसन ल्याउन सक्छौँ जस्तो लाग्छ।
त्यस्तै गरेर आगामी दिनमा हाम्रो जुन सेटेलाइटको माध्यमबाट चाहिँ हामीले गाउँ गाउँमा कोना कोनामा चाहिँ इन्टरनेट चाहिँ हामीले दिनको लागि ट्राई गरेका छौँ। त्यो इन्टरनेट चाहिँ को जुन जुन ठाउँमा पहुँच पुगेको छैन त्यो ठाउँमा चाहिँ हामीले सेटेलाइटबाट दिन सक्यौँ भने मलाई लाग्छ त्यो त्यहाँको चाहिँ एउटा के भन्छ जनसमुदायमा हामीले एउटा एवारनेस अथवा एउटा चाहिँ भनौँ न त्यो एउटा शिक्षाको हिसाबले पनि हामीले चाहिँ धेरै कन्ट्रिब्युट गर्न सकिन्छ जस्तो लाग्छ। त्यस्तै गरेर हामीले मात्र बिजनेस गर्ने भन्दा पनि हाम्रो एउटा उद्देश्य र अलवेज हाम्रो चाहिँ मोटो के हुन्छ भने हामीले चाहिँ गर्ने उद्देश्य बिजनेसले तिन चारवटा कुरामा चाहिँ सधैँ हामीले चाहिँ के अरे ध्यान दिएका हुन्छौँ। एउटा चाहिँ गभर्मेन्टको पोलिसीलाई हामीले फलो गर्ने, अघि सुदीपले भने जस्तै डिजिटलाइजेसनको जुन गभर्मेन्टको पोलिसी छ त्यसलाई हामीले चाहिँ फलो गरेर हामी यो लेभलसम्म आएको छौँ र अझ अगाडि आउने दिनमा चाहिँ अझ बढी सशक्त रूपमा चाहिँ लानुको लागि गभर्मेन्टलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ ताकि यो एउटा चाहिँ गभर्मेन्टको पोलिसीमा चाहिँ हामी अगाडि गएर एउटा बिजनेसलाई चाहिँ सस्टेनेबल बनाउन सकियोस्। त्यस्तै गरेर हामीसँग चाहिँ भनौँ न सहायता गर्ने हाम्रा चाहिँ सहकर्मी साथीहरू, हाम्रा बिजनेस पार्टनरहरू चाहिँ उहाँहरूलाई चाहिँ एउटा बिजनेस सेन्स हुनुपर्छ अथवा बिजनेस पार्टनरसिप हुनुपर्छ, जसले गर्दा उहाँहरूको एउटा अन्टरप्रेनरसिप डेभलपमेन्टमा चाहिँ हामीले सपोर्ट गर्न सकौँ। आजको दिनमा हेर्नुभयो भने हाम्रा चाहिँ करिब करिब भनौँ न अब हाम्रो झन्डै झन्डै 500 जति चाहिँ हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ करिब करिब हाम्रो चाहिँ अब आज त कति 20,000 जति ठाउँबाट चाहिँ हाम्रो के अरे डिस्ट्रिब्युसन नेटवर्क छ होइन। भनेपछि डाइरेक्टली इन्डाइरेक्टली चाहिँ हामीले चाहिँ त्यो लेभलमा एउटा सोसियल अन्टरप्रेनरसिपको हिसाबले पनि अन्टरप्रेनरसिप डेभलप गर्न सकेका छौँ जस्तो लाग्छ। र आगामी दिनमा अझ बढी हाम्रो नेटवर्कलाई चाहिँ विस्तार गर्दै लाने, हाम्रा चाहिँ डिस्ट्रिब्युटर साथीहरूलाई अझ बढाउँदै लाने हाम्रो जुन उद्देश्य छ, जसले गर्दाखेरि चाहिँ हामीले केही मात्रामा भए पनि हाम्रो कम्पनीभित्र मात्र नभएर बाहिरको चाहिँ लेभलमा पनि हामीले चाहिँ रोजगारी चाहिँ सिर्जना गर्न सक्छौँ जस्तो लाग्छ। त्यस्तै गरेर अघि हाम्रो टेक्नोलोजिकल साथीहरूले चाहिँ भन्नुभयो, टेक्नोलोजी अझ बढीभन्दा बढी चाहिँ युज गरेर कसरी कस्टमरलाई चाहिँ छिटो छरितो र एकदम एउटा भनौँ न कस्ट इफेक्टिभ सेवा सुविधा दिने भन्ने हिसाबमा हामीले चाहिँ इनोभेसन ल्याउँछौँ, हामीले चाहिँ रिसर्च गर्छौँ। त्यो हिसाबले नयाँ टेक्नोलोजीको हिसाबमा हामी ओटिटी प्लेटफर्महरू चाहिँ लन्च गर्दैछौँ। त्यस्तै गरेर लङ टर्ममा हामी नेपालमा नै सेटअप बक्स म्यानुफ्याक्चर पनि गर्न सकिन्छ कि जसले गर्दा त्यसको कस्ट चाहिँ अझ कम होस् भनेर हामीले त्यसमा चाहिँ हेरिरहेछौँ। त्यस्तै गरेर अब अघि मैले भनेअनुसार चाहिँ इन्टरनेट चाहिँ हामी भोलि हाम्रो एमएसओबाट चाहिँ कसरी अझ इन्टरनेट र चाहिँ हाम्रो के अरे टेलिभिजन सँगसँगै लान सकिन्छ, जसले गर्दाखेरि चाहिँ एउटा टोटालिटीमा चाहिँ हाम्रो कस्टमरलाई चाहिँ एउटै रूपबाट चाहिँ धेरै सर्भिस चाहिँ दिन सकिन्छ भन्ने हिसाबले हामीले वर्कआउट गरिरहेछौँ। तपाईँहरूको सहयोग, हाम्रा गभर्मेन्टको सहयोग भयो भने मलाई लाग्छ नेपालमा एउटा भनौँ न यो पेटिभी इन्डस्ट्री आफैमा बिजनेस त छँदैछ, त्योभन्दा पनि ठुलो चाहिँ एउटा गाउँ गाउँमा अथवा सबै हाम्रा चाहिँ कोना कोनामा चाहिँ एउटा सूचना प्रवाहको हिसाबले पनि हामी त्यो ठाउँमा जान सकिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि आगामी दिनमा हाम्रा सेवा सुविधाहरू त्यो लाइनमा डाइरेक्टेड भएर जानेछन्। हामीले अघि भनेको जस्तो चाहिँ एउटा प्रोफिटको हिसाबले मात्र भन्दा पनि एउटा चाहिँ समाजलाई कसरी हामीले चाहिँ एउटा लङ टर्ममा चाहिँ त्यसको एउटा भ्यालु दिन सकिन्छ, भ्यालु क्रिएट गर्न सकिन्छ भन्ने हिसाबले हामीले वर्कआउट गर्दैछौँ। हामीले चाहिँ सर्टेन एउटा इन्टरटेनमेन्टको हिसाबले सर्टेन हाम्रो आफ्नै च्यानलहरूबाट चाहिँ मुभिजहरू दिइरहेछौँ, जसले गर्दाखेरि चाहिँ गाउँ गाउँमा भनौँ अथवा चाहिँ एउटा एजेड पपुलेसनहरू गाउँ बसिराखेको उहाँहरूलाई एउटा चाहिँ रिभाइभ हुन सक्ने एउटा चाहिँ वातावरण बनोस्। र अन्तमा फेरि पनि म तपाईँहरूले आफ्नो टाइम चाहिँ दिएर हाम्रो यो प्रोग्राममा आएर चाहिँ जुन एउटा समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।